दिनको 5 लाख आउँछ यहाँ, दिनको 5 लाख यहाँ चाहिँ मलाई लाग्छ कमाइ हुन्छ न्यूनतम दिनको 5 लाख।
ए न्यूनतम।
विदेशी पर्यटकको सेन्टर चाहिँ बन्छ यो। अब त्यति बन्यो भने त अब विदेशीलाई चाहिँ $1 मात्र लिए पनि $2 मात्र लिए पनि त तपाईँको त भइहाल्छ नि। त्यस आर्थिक रूपमा लाभ गर्ने किसिमले सोच्ने हो भने त यो धेरै नै तपाईँले कमाउन सकिन्छ। यसमा मेरो अनुभव मैले थाहा भए अनुसार कमाउने हो भने यो ठाउँमा यो 432 रुपियाँमा दिनमा 5-10 लाखलाई मजाले कमाउन सकिन्छ,
भनेपछि व्यापारिक दृष्टिकोणले भन्दाखेरि कम्तीमा दिनको प्रत्येक दिन 5-10 लाख रुपियाँ यो घाटा खेर गएको छ, यो त्यतिकै खेर गएको छ अहिले, प्रयोग नगरेको कारणले गर्दाखेरि त्यतिकै खेर गएको छ होइन।
मजाले। खेर गएछ यो, साँच्चै गए, त्यत्तिकै खेर गएछ यो रियालिटी। आम्दानीको स्रोत धेरै नै बनाउन सकिन्छ,
भनेपछि यो त त्यो उपभोग नगरेको कारणले गर्दाखेरि, यो प्रयोग नगरेको कारणले गर्दाखेरि त्यत्तिकै यो खेर गएको छ होइन त।
खेर गएको यो साँच्चै गए
भनेपछि यो त 5 लाखको दरले त महिनाले त कति भयो, 5 तिया 15, 5 तिया 15 होइन, 1.5 करोड आयो नि त।
1.5 करोड आउँछ, 1.5 करोड आउँछ। 5को चाहिँ मिनिमम 1.5 करोड।
त्यो त मिनिमम 1.5 करोड आयो। ट्रीको त्यो त आय स्रोत भन्यो नि त होइन।
त्यसकारण त्यो बन्छ। अब उहाँहरूले चाहिँ यसलाई राम्रोसँग व्यवस्थित गर्न सक्नु पर्यो।
आज यो त्रिभुवन युनिभर्सिटीको जुन जङ्गल छ अथवा बगैँचा, नियमित रूपमा तपाईँहरूले श्रमदान गरेको चाहिँ आज 10औँ दिन भएको छ। बिचमा तिहारको गत शनिबारदेखि हिजोको गत अस्तिको दिन
आइतबारदेखि
चाहिँ तपाईँहरूले ब्रेक लिएर अस्तिको शुक्रबारसम्म ब्रेक लिएर तपाईँले गर्नुभएको छ।
शुक्रबारसम्म चाहिँ रोकेका थियौँ।
अब अहिले के हुँदैछ दाइ बताइदिनुहोस् न।
यत्रो नमस्ते सबैलाई। हाम्रो यो 25 गतेबाट यो श्रम शक्ति पार्टी अथवा हर्क साम्पाङ रेभोल्युसनरी टिमको समन्वयमा अथवा सहभागितामा यो टियु एक किसिमले धेरै नै अव्यवस्थित भएको र यसलाई चाहिँ व्यवस्थित गर्नको लागि हाम्रो नयाँ मन्त्री महावीर पुनजी पनि टियु सुधार्नुपर्छ भन्ने उहाँको चाहिँ आशय र यहाँ चाहिँ एक किसिमको राम्रो वातावरण बनोस् अथवा फुलहरूको बगैँचाको त्यस्तो चाहिँ वातावरण बनोस् भन्ने उहाँको इच्छा अनुरूप यो हाम्रो छलफलबाट उहाँलाई चाहिँ सघाउने कार्य चाहिँ उहाँको इच्छा पुरा गर्ने कार्य चाहिँ हामी 25 गतेबाट गर्दैछौँ।
उपत्यका
आज पनि हामी 10औँ दिनमा यहाँ चाहिँ हाम्रो साथीहरू झार फालिरहेका छन् र धेरै मान्छेले अब यो टियुमा के हुन्छ, यो हामीले झार फारेपछि त्यसै एकचोटि झार मात्र फार्ने हो कि फेरि आगाउँ पनि यसरी नै हामीले श्रम गर्नुपर्ने हो कि भन्ने धेरै मान्छेको मनमा चाहिँ त्यस्तो नहोस्, यो झार फारेपछि यसलाई व्यवस्थित गरोस् र राम्रो होस् भन्ने धेरै धेरै मान्छेको चाहिँ त्यस्तो चाहिँ कामना इच्छा भएको कारणले अब हामीले एउटा चाहिँ प्रस्ताव राख्ने हो, उहाँहरूसँग हामी समन्वय गरेर हामीले श्रम गर्ने हो। श्रम गरेर यो ठाउँलाई चाहिँ राम्रो सुन्दर पार्क बनाउने हाम्रो सोचाइ हो। अब हुन त मन्त्रीज्यूसँग पनि दुई तिनचोटि त कुरा भइयो, उहाँले पनि त्यसरी नै भनेछ, तर अहिलेसम्म पैसा चाहिँ कहाँबाट आउँछ भन्ने सबैको चाहिँ अब क्वेसन प्रश्न चाहिँ पैसा जुट्छ कि जुट्दैन अब यत्रो ठुलो कार्य गर्नको लागि भन्ने चाहिँ सबैको मनमा चाहिँ त्यो चाहिँ छ खुल्दुली। अब हुन त मन्त्रीज्यूले आफैले पनि एउटा चाहिँ आह्वान त गरेछ सामाजिक सञ्जाल मार्फत यसमा पैसाको लागि। भर्खरै पनि यहाँ चाहिँ विद्यार्थीहरूसँग पनि म यहाँ आउन लाग्दाखेरि अब यहाँको चाहिँ अस्ति चाहिँ हाम्रो चाहिँ यहाँ सरसफाइ गर्दाखेरि समन्वय गर्ने त्यहाँ उहाँ विद्यार्थी पनि भेटेको थियो, अनि उहाँले पनि यता चाहिँ टियुसँग चाहिँ समन्वय गर्दैछ र उहाँले एउटा यो टियुको आल्मुनाई अर्गनाइजेसन यो स्टुडेन्टहरूको त्यस्तो पनि रहेको रहेछ र उहाँले उहाँहरूसँग पनि कुरा गरेर एक किसिमले उहाँहरूलाई पनि सहभागी गराउने कि भन्ने आर्थिक रूपमा। अब हुन त टियुका विद्यार्थीहरू धेरै चाहिँ नेपालको अथवा विदेशमा ठुल्ठुलो काममा अथवा पोस्टमा चाहिँ छ। अब टियुले विद्यार्थीले गर्यो भने त यो एक्स विद्यार्थीले गर्यो भने त यो ठुलो कुरा भएन, उहाँहरूसँग त्यो सबै स्रोत हुन्छ। अब नभए पनि हामी चाहिँ स्थानीय प्लस सरकार टियु मिलेर भए पनि यो ठाउँलाई चाहिँ अब नयाँ किसिमको चाहिँ हामी चाहिँ यो पार्क चाहिँ बनाउने छौँ भन्ने हामीलाई चाहिँ एकदम पूर्ण विश्वस्त छ। त्यसकारण हामी यस किसिमले जोस जागर लिएर यो ठाउँलाई चाहिँ परिवर्तन गर्न सकिन्छ भन्ने आशाका साथ चाहिँ हामी निरन्तर चाहिँ यहाँ चाहिँ लागिरहेछौँ। हाम्रो विश्वास सायद यो राम्रो हुन्छ अथवा साकार हुन्छ भन्ने मलाई लाग्छ। किन भन्दाखेरि राज्य पनि यसमा इन्ट्रेस्ट भएको कारणले हामी मात्र इन्ट्रेस्ट भएको भएर त त्यस्तो चाहिँ नहुने, मन्त्रीज्यू स्वयं आफै नै इन्ट्रेस्टिङ भएको कारणले मलाई लाग्छ अहिले चाहिँ थोरै धेरै नभए पनि हामी काम सुरु गर्नको लागि उहाँहरूले चाहिँ व्यवस्था गर्छ भन्ने मलाई लाग्छ।
अब तपाईँहरूले यहाँ यो काम गरेको आज 10औँ दिन लाग्दैछ, निरन्तर काम गरेको हो होइन। प्राय शनिबार त अलिक धेरै नै मान्छे आउनुहुन्छ होइन, र धेरै नै काम गर्नुहुन्छ। अरू बेलामा चाहिँ 5-6 जना, 10-12 जना, 15-20 जनासम्म श्रमदाताहरू आएर गरिरहनु भएको छ होइन। अब यहाँको स्थानीयवासी, यहाँको विद्यार्थी, यहाँको टियुको कर्मचारीहरूले यो काम गरिसकेपछि उहाँहरूको फिडब्याक चाहिँ के छ? उहाँहरूले के भन्नुहुन्छ? राम्रो भयो भन्नुहुन्छ, ठिक भयो भन्नुहुन्छ, के छ फिडब्याक?
यस्तो राम्रो त सबैले राम्रो भनेछ, किन भन्दाखेरि अब यस्तो झारी भएको ठाउँमा होइन, यहाँबाट उता केही नदेखिने ठाउँमा अब धेरैले चाहिँ यहाँ चाहिँ सरसफाइ भएको यो झारीसारी सबै नभएपछि त उहाँलाई एक किसिमको ओहो कस्तो चाहिँ खुल्ला ठाउँ, कस्तो राम्रो ठाउँ, यो ठाउँलाई चाहिँ अब यस्तो राम्रो ठाउँ, यत्रो ठाउँलाई चाहिँ हामीले चाहिँ टियुले चाहिँ त्यसै फालिरहेको छ। त्यसकारण यो टियुको विद्यार्थीहरू पनि अहिले चाहिँ कस्तो भन्दाखेरि यो किर्तिपुरमा धेरै मान्छेको छलफल हुँदाखेरि, चिया पसलमा गफ हुँदाखेरि यो टियु सरसफाइबारे चाहिँ धेरैले कुरा पनि गरेछ, धेरैले पोजिटिभ रूपमा पनि लिएछ। म भर्खरै एउटा भाइसँग चाहिँ त्यो चाहिँ ऊ माग्दै चाहिँ आएको थिएँ स्कुटीमा, उहाँले पनि अब राम्रो कार्य गरिरहेछ दाइहरूले, यसलाई चाहिँ सधैँ चाहिँ यो के बनाउने भनेर उहाँले पनि सोधेको थियो। यो हामी चाहिँ यसो यसो कार्य गर्दैछौँ, यसो यसो चाहिँ सल्लाह गर्दैछौँ र हामी यस्तो बनाउँदैछौँ भन्दाखेरि उहाँहरू धेरै खुसी। र त्यसकारण अब सबभन्दा बेसी यसमा चाहिँ इन्ट्रेस्टिङ हुनुपर्ने, सहभागी हुनुपर्ने टियु नै हो। टियु भएन भने यो हामीले केही गरेर पनि केही भनेर पनि हुने पनि होइन, हुन्छ, तर हामीले अलिकति उहाँलाई चाहिँ फोर्स गरौँला, तर यो थोरै समयको लागि बनाएर केही अर्थ छैन। टियु नै राम्रोसँग, सरकार नै राम्रोसँग लाग्यो भने यसलाई एउटा चाहिँ कस्तो भन्दाखेरि अब म स्थानीय भएको कारणले अब उहाँले यसलाई चाहिँ 5 वर्षको लागि व्यवस्थापन कसरी गर्ने, 10 वर्षको लागि व्यवस्थापन कसरी गर्ने, त्यो एउटा प्लान बनाएर त्यसपछि अब राम्रो भइसकेपछि टियुलाई नै यसलाई चाहिँ हस्तान्तरण गरे पनि हुन्छ। त्यसकारण यसो त्यो जिम्मा लिएर होइन, टियुले यदि जिम्मा त्यस्तो गरेन लिएन भने हामी चाहिँ तयार छौँ त्यो गर्न व्यवस्थापनको लागि होइन।
त्यो जिम्मा लिएर मर्मत व्यवस्थापनको लागि।
अब स्थानीय सबैलाई आह्वान गर्नु परे पनि हामी चाहिँ स्थानीयलाई आह्वान गरेर भए पनि यसलाई बनाउने सोचमा चाहिँ छौँ। तर टियु र सरकार पोजिटिभ भएको खण्डमा यो ठाउँ चाहिँ राम्रो बन्छ, बनाउँछु भन्ने नै दृढ विश्वास चाहिँ गर्छु म।
अब यो त 432 रोपनी छ भन्नुभयो नि जग्गा, अहिले यो बगैँचा।
छ हो।
अब यो अहिले त तपाईँहरूले श्रमदानमा गरिरहनु भएको छ होइन। अब यो श्रमदान सकेर अथवा यो झोरझारी जे जे छ यो फाँडिसकेपछि त यसलाई पूर्ण रूपमा बगैँचाको रूपमा ढाल्नको निम्ति त्यसलाई आर्थिक चाहिला, बजेट चाहिला होइन, अथवा टियुले गर्ने भने टियुले गर्ने होला, टियुभन्दा बाहिर तपाईँले भने जस्तै अरू व्यक्ति, कम्पनी, संस्था अथवा स्थानीय को को मिलेर गर्नुपर्ने होला। यसको बारेमा चाहिँ के सोच्नु भएको छ नि त?
त्यस कारण मैले अघि भने अस्ति टियुको रजिस्ट्रार साहबलाई पनि भनिसकेँ यो बारेमा। हाम्रो सोचाइ यस्तो छ, यस्तो बगैँचा बनाउने सोचाइ हामीसँग, हामीले चाहिँ इच्छा गरेको, हामीले कल्पना गरेको चाहिँ यस्तो हो। अब हजुरहरूसँग त्यस्तो केही छ भने हजुरहरूले त्यहाँ यहाँ चाहिँ पेस गर्नुहोस्, हामी श्रमदान गरिदिन्छु, त्यो तपाईँले चाहिँ निरन्तरता दिनुहोस् भनेर उहाँलाई पनि भनेको छु। अब मन्त्रीज्यूलाई पनि यो भनेको कारणले उहाँले पनि हुन्छ चाहिँ भनेछ, बनाउने नै भनेछ। अब थोरै मलाई लाग्छ अब हामी हतार नगरौँ, अबको 10 दिनमा हाम्रो कार्य यो चाहिँ बगैँचा झार फार्ने सफा गर्ने कार्य त सिद्धिन्छ होला अबको 10-12 दिनमा। अनि त्यसपछि एउटा मिटिङ राख्छु, टिओ, मन्त्री, यहाँको स्थानीय सरकार, स्थानीय बासिन्दा अनि यहाँको हर्क साम्पाङ रेभोल्युसन टिम जुन चाहिँ आज चाहिँ श्रमदान गरेर यो ठाउँलाई चाहिँ यस्तो राम्रोसँग बनायो, सबैले उहाँहरूले काम गरेको देखेको पनि छ, सबैले थाहा पनि छ, वर्ल्ड धेरै मिडियामा आएको पनि छ। त्यसकारण यसमा हामी 5-7 त्यहाँको अथवा यो सोभियो पनि राखौँला अथवा त्यो एल्मोनाई, यो टिओ एल्मोनाई विद्यार्थी एसोसिएसन पनि राखौँला। उहाँहरू सबैलाई डाकेर एउटा चाहिँ छलफल गर्ने, छलफल गरेर जे निचोड निस्किन्छ, अब उहाँहरूले नबनाउने भन्यो भने हामी चाहिँ तयार छौँ, बनाउँछौँ। अब त्यो राज्यले मिलाइदिनु पर्यो हामीलाई।
ए
मन्त्रीज्यूले जुन किसिमले हामीलाई चाहिँ यसमा चाहिँ सफा गर्नको लागि आह्वान गर्नुभयो, यदि टियुले त्यसलाई चाहिँ नगरेको खण्डमा मन्त्रीज्यूले मन्त्री परिषद मार्फत टियुलाई समन्वय गरेर एउटा चाहिँ यहाँ चाहिँ अब जसले यसलाई चाहिँ व्यवस्थापन गर्ने भन्छ होइन, ती संस्था अथवा ग्रुपलाई एउटा चाहिँ राम्रोसँग छलफल गरेर कस्तो भन्दाखेरि हामी ठेक्का प्रथामा चाहिँ नजाउँ, एक वर्ष प्र्याक्टिकल गरौँ बनाइसकेपछि, अनि यहाँबाट कस्तो किसिमको आम्दानी आउँछ, कस्तो किसिमको खर्च हुन्छ, कस्तो किसिमको व्यवस्थापनको सामग्रीहरू चाहिन्छ, त्यो सबै त्यसपछि हामीलाई हो आइडिया हुन्छ। त्यसपछि यो चाहिँ कस्तो भन्दाखेरि ठेकदारी प्रथामा नगइकन एउटा चाहिँ साझा, जस्तै 50 लाख वर्षमा आम्दानी भयो भने 25 लाख चाहिँ टियुलाई, 25 लाख चाहिँ यो हेर्ने संस्थालाई, त्यसरी गरे पनि हुन्छ। कसो भन्दाखेरि नेपालको कन्टेस्टमा तपाईँको पहिलाको सरकारको ट्रेन्ड चाहिँ 1 करोड कमाइ हुन्छ भने 1 लाखमा चाहिँ बालमा दिने अनि कमिसन खाने पहिलाको सरकारको ट्रेन्ड। अब हामी यसरी चाहिँ गर्नु नगर्ने, जे होस् यसलाई चाहिँ सबैलाई ट्रान्सपारेन्सी हुने गरी नै एक किसिमले ए यो चाहिँ टियोको यत्रो जग्गा छ, यत्रो जग्गामा आम्दानी गरेपछि टियोको कम्तीमा आधा हक त लाग्छ, आधा हक चाहिँ टियोलाई हुनु पर्यो, आधा हक चाहिँ यो व्यवस्थापन गर्ने अथवा या रेखदेख गर्ने यो समूह होला कि ग्रुप होला, अब व्यक्ति होला कि अथवा पार्टनरसिपमा टियो र अरू चाहिँ लगानीकर्ताहरू पार्टनरसिपमा गर्ने हो कि, त्यसरी चाहिँ एउटा छलफल गरेर सकेसम्म टियोले नै गरोस्, कसैको केही विवादै भएन, राम्रो भइयो, कसैको होइन।
ए
अब टियोको त्यस्तो चाहिँ अब संरचना त्यस्तो चाहिँ अहिले छन् त छ, तर त्यो क्रियाशील छैन भने अहिले पनि यहाँ चाहिँ कामदारहरू धेरै छन्, तर उहाँहरूले केही काम गर्ने होइन,
खालि त्यो समय पकाउने
खालि उहाँहरू चाहिँ हाजिर गर्यो, तलब लियो, सिद्धियो, त्यो बाहेक उहाँहरूको केही छैन।
सिद्धियो।
यसलाई चाहिँ कस्तो भन्दाखेरि उपभोग गर्ने मात्र उहाँहरूको आफ्नो परिवार राख्न ल्यायो यहाँ, आफूलाई जे छ आफ्नो घरको सम्पत्ति जस्तै घर जस्तै ठानेछन् यहाँका हाकिमहरूले। त्यसकारण यो चाहिँ सरकारी यो चाहिँ निकाय भएको कारणले यो भनेको उहाँहरू 10 to 5 सेवा मात्र गर्ने ठाउँ हो उहाँहरूले। तर उहाँहरू कस्तो भन्दाखेरि यहाँ नै उहाँहरूको अड्डै जमाएर बसेछ। अब यस्तो भएपछि यहाँ केही व्यवस्थित हुन्छ, त्यसकारण हुँदैन। त्यसकारण उहाँले त्यस्तो चाहिँ समस्या छ भने छलफल गरेर एउटा टिम बनाऊ, त्यसमा त्यो टिमले चाहिँ यसलाई चाहिँ रेखदेख गर्ने अथवा चाहिँ व्यवस्थापन गर्ने अथवा चाहिँ यसलाई बनाउने, त्यो सबै चाहिँ त्यसमा गर्ने भने अझ राम्रो हुन्छ।
अब जुन जुन कुरा तपाईँहरूले सोचिरहनु भएको छ नि त, तर अब टियु त कति भ्रष्टीकरण छ, टियुमा पुरा भ्रष्टाचारै भ्रष्टाचार छ, टियुमा सबै राजनीतिकरणै छ होइन। जुन तपाईँहरूले सोच्नु भएको छ पवित्र मनले, त्यो गर्नको निम्ति त धेरै जटिल, धेरै चुनौती, धेरै समस्याहरू छ नि त फेरि, होइन र?
त्यस्तो चाहिँ नहोला। अब कस्तो भन्दाखेरि यो देश विगतको चाहिँ लाई चाहिँ भुलौँ, अब नयाँ किसिमले जाउँ।
तर विगतमा त्यो देखिएको छ नि।
किन भन्दाखेरि विगतलाई सम्झ्यो भने हामी विगत जस्तै हिँड्यो भने यो कहिल्यै बन्दैन। अब टियुको पदाधिकारीहरूले पनि सोच्नु पर्यो कि यो देशमा सबै मान्छेले टियु चाहिँ सबभन्दा खराब क्षेत्र चाहिँ नेपालको टियु भनेर चाहिँ सबैले थाहा, शिक्षा क्षेत्र यति किसिमको चाहिँ यहाँको चाहिँ नराम्रो किसिमको चाहिँ यहाँ चाहिँ प्रथा छ, त्यो सबैले थाहा भएको कारणले अब उहाँहरूले पनि यो राज्यमा जुन सत्ता चेन्ज भएछ, जुन सरकार चेन्ज भएछ, उहाँहरूको मनस्थिति पनि त्यसरी नै चेन्ज हुनु पर्यो। अब चेन्ज हुन सकेन भने उहाँहरूलाई हामीले चाहिँ आउट गरौँ, यो सरकारसँग पनि हामी छलफल गरौँ। अब त्यस्ता पदाधिकारीहरूलाई हामीले चाहिँ छानी छानी चाहिँ हटाउनु पनि पर्छ या उहाँहरूलाई लाइनमा चाहिँ ल्याउनु पर्छ। र त्यसकारण मलाई लाग्छ अब स्थानीयहरूसँग सबै समन्वय गर्यो भने मलाई लाग्छ यहाँ त्यस्तो समस्या केही हुँदैन।
अब छिटफुट भनेको कहिलेकाहीँ त्यस्तो त जे गर्दा पनि हाम्रो व्यक्तिगत जीवनमा पनि आउँछ। अब यस्तो ठाउँमा कहिलेकाहीँ चाहिँ त्यस्तो चाहिँ हुन्छ, तर प्रशासन एउटा चाहिँ राम्रोसँग उहाँले चाहिँ दृष्टिकोण भइयो भने मलाई लाग्छ हामीलाई चाहिँ त्यस्तो चाहिँ केही, किन भन्दाखेरि हामीले बिगार्ने भए चाहिँ त्यस्तो समस्या हुन्छ। हामीले त बिग्रेको ठाउँलाई सपार्ने भएको कारणले यो सबैको सराहनीय काम हुन्छ, राम्रो हुन्छ।
अब यो बनिसकेपछि मन्त्रीज्यूको कुरा के छ, यसलाई के बनाउने अथवा यसलाई के कुरामा रूपान्तरण गर्ने भन्ने कुरा छ, तपाईँहरूको चाहिँ के सोचाइ छ? यो अब यो सरसफाइ, यो झोर झाडी सबै फारिसकेपछि के बनाउने, कस्तो बनाउने, यसको रूप यसलाई चाहिँ केमा परिवर्तन गर्ने भन्ने तपाईँहरूको सोच छ, स्थानीय अथवा टियुको के छ, के छ यसको बारेमा बताइदिनु। अबको रोड म्याप क्या?
यो रोड म्यापको सवालमा चाहिँ टियुको चाहिँ अस्तिसँग कुरा गर्दाखेरि उहाँहरूले चाहिँ आफ्नो ठाउँ भनेर चाहिँ अपनत्व चाहिँ लिएछ, तर यसलाई व्यवस्थित बनाउनु पर्छ भनेर पनि उहाँहरूको मनमा छ। तर त्यस्तो रोड म्याप अहिलेसम्म उहाँहरूले तयार गरेको त छैन। अब केही चाहिँ यही ठाउँमा ठाउँ चाहिँ पहिला चाहिँ यहाँ चाहिँ धेरै राम्रो गार्डन थियो, अब जथाभावी रुख पनि जथाभावी रोपिदियो, यो वन जस्तै बनाइदियो। यहाँ अब गार्डन बनाउनलाई पनि अलिक समस्या हुने गरी अब यो कुनै कुनै रुखहरू चाहिँ यसलाई चाहिँ व्यवस्थित गर्नुपर्नेछ गार्डन बनाउनको लागि। त्यसकारण अब रोड म्याप चाहिँ अब बनाउनु पर्छ भनेर छ, त्यो छलफल पछि त आउला। हामीसँग पनि रोड म्याप भनेर हामीले पनि सोचेको छु, अब मन्त्रीज्यूले पनि सोचेछ पार्क बनाउने, बगैँचा बनाउने भनेर, उहाँले त्यसै बोलेको त होइन होला, उहाँसँग पनि केही त्यसको चाहिँ रोड म्याप चाहिँ उहाँसँग भएर त्यो उहाँले बोलेको होला। त्यसकारण उहाँसँग पनि हुन्छ, हामीसँग पनि। हामीले त कस्तो भन्दाखेरि यो नेपालै झल्किने किसिमको चाहिँ बगैँचा बनाऊ भन्ने हाम्रो चाहिँ सोचाइ। जस्तै तपाईँको चाहिँ नेपालमा 50 जाति छ भने 50 जातिको कल्चर, जस्तै तपाईँको हाफ रोपनीको जस्तै 5 फिटको एउटा चाहिँ घर, तपाईँ अब राई भन्यो, राईको चाहिँ 5 फिटको एउटा चाहिँ कल्चर अनुसारको चाहिँ घर एउटा चाहिँ सानो बनाउने, त्यसमा दुईजना बसेर फोटो पनि खिच्न मिल्ने र राईको कल्चर अनुसारको त्यहाँ 5 आना चाहिन्छ 4 आना चाहिन्छ, त्यसलाई चाहिँ कस्तो भने सो गर्नको लागि राईको कस्तो घर मात्र त हुँदैन, उहाँहरूको आफ्नो चाहिँ अब आँगन कस्तो किसिमको हुन्छ
त्यो चाहिँ समुदायलाई नै जिम्मा दिने, जग्गा दिने, समुदायलाई नै बनाउन दिने
त्यस समुदायलाई होइन, हामीले त्यसरी सोचेको। जस्तै थारूको एउटा बनाइदिने, हाफ रोपनीको एउटा चाहिँ बगैँचा अथवा 1 रोपनीको चाहिन्छ कि होइन, अनि तपाईँको नेवारको एउटा, छेत्रीको एउटा, बाहुनको, गुरुङको, लिम्बूको, यसरी 14 थारूहरूको जे जे छ नेपालमा त्यस्तो चाहिँ उहाँहरूलाई जस्तै मलाई लाग्छ धेरै पनि चाहिने होइन, त्यो बनाउनका लागि 50 देखि 100 रोपनी त्यो ठाउँ भयो भने, 50 रोपनी भयो भने यो नेपालकै स्टडी गर्ने चाहिँ स्थल चाहिँ बन्छ। यो टियु भनेको नेपालमा अध्ययन गर्ने ठाउँ हो। अब हाम्रो बारेमा, नेपाल बारेमा बुझ्न आउनु पर्यो भने उहाँहरूलाई त्यो गाउँमा चाहिँ जानु नपर्ने गरी सबै जात जातिको एउटा सानो सानो उहाँहरूको कल्चर झल्किने किसिमको, उहाँहरूको घर कसरी सजाउँछ, उहाँहरूले कसरी किसिमले त्यो अब आफ्नो घर परम्पराहरू त्यसमा चाहिँ छ, त्यस किसिमले त्यसमा चाहिँ सबै अब त्यहाँ झुन्ड्याउनु पर्ने, त्यहाँ अथवा त्यो देखाउनु पर्ने, उहाँहरूको जस्तै कसैको जस्तै अब कल्चरको रूपमा देखाउनु पर्ने भने कल्चरको बाजागाजा पनि हुनसक्छ, अथवा उहाँहरूको चुलोको स्टाइल पनि हुनसक्छ, अथवा उहाँहरूको बेड कसरी सुत्ने त्यस्तो पनि हुनसक्छ।
भनेपछि सबै जात जातिको बनाउने परम्पराहरू मान्छ।
ती ठाउँमा सानो 5 फिटकोमा अलिकति त्यसलाई देखायो भने मान्छेहरू यसो आयो भने ए नेपालको चाहिँ राई चाहिँ यस्तो बस्ने रहेछ, नेवारहरू यस्तो बस्ने रहेछ, यस्तो भने त्यस्तो बस्ने रहेछ भनेर त्यो सबैको एउटा यसमा धेरै धेरै लगानी पनि नभए, त्यस कारण मैले 5 फिटको मात्र भनेको, अब नपुगे 6 फिटसम्मको बनाउला।
शेर्पा यस्तो बस्ने रहेछ।
त्यसरी चाहिँ त्यहाँ दुईजना बसेर एउटा फोटो पनि चट्ट आफ्नो फोटो खिच्न मिल्यो भने यो पर्यटकीय स्थल पनि हुन्छ, एउटा अध्ययन सेन्टर पनि हुन्छ, एउटा व्यवस्थित एउटा ठाउँ पनि हुन्छ। त्यसकारण हामीले सोचेको चाहिँ यसरी हो। अब टियुले
त्यो बाहेक के छ? अब जस्तो तल पानी उम्रेको ठाउँ रहेछ, अरू बस्ने ठाउँहरू छ, जस्तो तपाईँहरूले सानो सानो तरिकाको त्यो झुप्रोहरू हुन्छ नि त्यस्तोहरू राख्ने, अथवा यो पानीहरूदेखि लिएर अब यो कतिले चाहिँ अब यहाँ सानो के भन्छ मिनी के अरे रेल जस्तो बनाउने भन्ने कुरा पनि मैले सुनेँ होइन। त्यसपछि त्यो पानीमा स्विमिङ एउटा हुन्छ नि ठुल्ठुलो पोखरीमा त्यो मिनी डुङ्गा त्यसलाई पनि लाने भन्ने छ।
पोखरीमा त्यो टाल, हजुर
यो यसको बारेमा चाहिँ के छ? सांस्कृतिक बारेमा त त्यो भयो,
होइन, त्यसबारेमा यो त्यसकारण मैले छलफल गर्नुपर्छ। जस्तै अब धेरै मान्छेको यो अब यस्तो रुखहरूको सट्टा फलफुलै रोप्यो भने पनि हुन्छ भनेर पनि धेरैले भनेछन्। यहाँ जे होस् हामीले खान पनि मिल्ने, यो रुख पनि हुने, दुई यो रुख मात्र भयो, यसमा फलफुल फलेन। अब फलफुल पनि ठाउँ ठाउँमा रोप्यो भने फुल प्लस फलफुलको ऊ पनि गर्न मिल्ने। त्यसकारण धेरै मान्छेले आफ्नो किसिमले चाहिँ सुझावहरू चाहिँ आइरहेछन्। अब यसलाई पनि कलेक्सन गरौँ। त्यसकारण मैले अब सिधेपछि एउटा मिटिङ डाक्छु, त्यो मिटिङ डाकेर अब यहीँ स्पट गरेर यहाँ छलफल गरौँ, राम्रोसँग खुल्ला छलफल गर्ने।
खुल्ला छलफल।
अनि खुल्ला छलफलबाट जे जे सुझाव आउँछ अहिलेको नेपालको कन्टेस्टमा बनाउनु पर्ने जे जे छ त्यसमा बनाउन सकिने र त्यसमा बजेटको आधारमा त्यसलाई चाहिँ हामीले योजना गर्न सक्यो भने राम्रो हुन्छ।
अब तपाईँहरूले जे सोचिरहनु भएको छ नि, यसरी यस्तो गर्छु उस्तो गर्छु, यो सकेपछि यस्तो हुन्छ, यसरी राम्रो कुरा गर्छौँ भनेर तपाईँहरूले भनिरहनु भएको छ। तर भोलि इनकेस अवरोध आयो, तपाईँहरूले भने जस्तो भएन, बनाउनु सक्नु भएन, यो तपाईँहरूले श्रमदान गरेको कुरा चाहिँ श्रमदानमा मात्र सीमित भयो, त्यत्तिकै खेर गयो भने फेरि के होला त? के गर्नुहुन्छ त्यस्तो इनकेस अवरोध आयो भने?
यो अब त्यस्तो चाहिँ अवरोध त आउँदैन मेरो सोचाइमा, किन भन्दाखेरि अब राम्रो बनाउँदाखेरि कसैले अब एकजनाले अवरोध आएको भनेको त्यो ठुलो कुरा होइन। अब संस्थागतै अवरोध आयो भने मात्र त्यो चाहिँ छलफलको विषय हुन्छ। अब अवरोध भनेको पनि कस्तो भन्दाखेरि उहाँहरूलाई चित्त नबुझ्दैमा त्यो अवरोध हुँदैन, त्यो त उहाँहरूलाई चित्त नबुझे अरू धेरै मान्छेलाई चित्त बुझेको हुन्छ। त्यसकारण मेरो सोचाइमा यहाँ अवरोध केही हुँदैन। मान्छेहरूले अब त्यो नेपालको सन्दर्भमा जहाँ जे पनि एउटा सानो कार्य गरे पनि अवरोध आउँछ, आउने परम्परा छ कहीँ कहीँ। त्यस भएर त्यस्तो चाहिँ सोच परम्परा छ।
मान्छेले विरोध गर्ने परम्परा छ नि त।
अहिलेसम्म हामीले यतिका कार्य गरिसक्यौँ, कसैले केही अहिलेसम्म अवरोध आएको छैन। सबैले यो चाहिँ राम्रो कार्य, यो गर्नुपर्ने कार्य भनेर सबैले हौसला दिएछ, सबैले सल्लाह दिएछ, सबै सहभागी, कोही मान्छे आर्थिक रूपमा खाजा खुवाउनको लागि सहभागी पनि भएछ। हिजो पनि एकजना चाहिँ मलाई चाहिँ अफ्रिकाबाट, यो हाम्रो नेपालमै बस्ने अफ्रिकाको भाइ एकजनाले फोन गर्यो, म पनि यहाँ तपाईँहरूको श्रमदान देखेर मैले पनि थोरै सहयोग गरौँ कि भन्ने उहाँको चाहिँ आशा। अनि उहाँले सुझाव पनि कसो भने अब दाइ यहाँ चाहिँ यो फलफुलको खेती पनि गर्नुहोस्, यो किनभने रुख मात्र नरोप्नुहोस् भन्ने पनि उहाँले चाहिँ हिजो सुझाव पनि दियो। उहाँले जस्तै अब म आर्थिक रूपमा जे होस् सहभागी हुन चाहन्छु भनेर पनि उहाँले पनि भनेछ। अनि मैले हुन्छ त्यस भए म चाहिँ तपाईँलाई त्यो आर्थिकको सवालमा हो भने जितेन बान्टवासँग म उहाँको फोन नम्बर दिन्छु अनि उहाँसँग सम्पर्क गर्नुहोस्, त्यसबारेमा तपाईँहरू कुरा गर्नुहोस् भनेर उहाँले भनेछ। उहाँले पनि हुन्छ भनेछ। त्यसकारण मलाई लाग्छ यस अब यसलाई आह्वान गर्यो भने मलाई लाग्छ हामी नेपाली विदेशमा बस्ने दाजुभाइहरूले नै धेरै नै सहयोग गर्छ, धेरै नै। हामीले एउटा रोड म्याप, हामी यो ठाउँलाई चाहिँ यस्तो बनाउँदैछौँ भन्ने एउटा चाहिँ आह्वान होइन, त्यो म्याप पनि दिनुपर्छ, यहाँको डिजाइन प्रपोजल डिजाइन पनि दिनुपर्छ।
आह्वान गर्यो भने रोड म्याप दिनु पर्यो नि त, प्रपोजल दिनु पर्यो नि त, प्रपोजल।
हामी यो टियुको 432 रोपनी जग्गामा यस्तो किसिमको चाहिँ हामी चाहिँ बगैँचा बनाउँदैछौँ अथवा यस्तो किसिमको पार्क बनाउँदैछौँ भनेर उहाँहरूलाई चाहिँ त्यो चाहिँ प्लान सहितको दियो भने मलाई लाग्छ अब राज्यले अब अथवा हामीले यहाँ आएको मान्छेले त्यस्तो दियो भने मलाई लाग्छ यो मजाले त्यहीँको फन्डबाट त्यहीँकै पैसाबाट यो पुग्छ।
ए अब तपाईँ त लाहाना, तपाईँ सरसफाइ अभियन्ता मात्र नभएर लाहाना रेस्टुरेन्टको चाहिँ एउटा तपाईँ त्यहाँ सञ्चालकको त्यसको प्रमुख पनि तपाईँ हुनुहुन्छ, अथवा संयोजक, अध्यक्ष, डाइरेक्टर जे भने पनि होइन। अब यसलाई यो 432 रोपनीको जग्गालाई साँच्चै व्यवस्थापन गरेर चाहिँ एकदमै राम्रोसँगले चाहिँ अब तपाईँले भने जस्तै 6 महिना 1 वर्ष त हेर्नु, त्यो अभ्यास गर्नु अथवा त्यो ट्रायल लिन नै टाइम लाग्ला होइन। सुरुमा त कति आउँछ, के हुन्छ, कस्तो हुन्छ भन्ने कुरा थाहा पनि नहोला होइन। तर 6 महिना 1 वर्ष कटिसकेपछि त्यो ट्रायल पिरियड कटिसकेपछि यो आर्थिक रूपमा अथवा कस्तो खालको चाहिँ यो आय स्रोत बन्न सक्ला त? जस्तो अब तपाईँहरूले चाहिँ इन्ट्री फी लिने, त्यसपछिबाट अब रुखहरू रोप्ने, त्यसपछिबाट चाहिँ विभिन्न कुराहरू तपाईँहरूले भनिरहनु भएको छ होइन। जस्तो अब धरानमा श्रम संस्कृति पार्क बनेको छ, त्यहाँ चाहिँ अस्ति तिहारको दिन चाहिँ तपाईँको 1,27,000 कि कति उठेछ। यो त त्यो त तपाईँले देख्नुभएको छ, त्यो त त्यत्रो ठुलो होइन होइन, त्यस्तो उठ्छ,
थाहा छ हजुर, लाखौँ लाख चाहिँ त्यहाँ चाहिँ टिकटबाट महिनामा उठिरहेछ हजुर।
महिना उठिराखेको छ। अब त्यस्तै गरेर यहाँ पनि त्यो भोलि व्यवस्थापन गरेर राम्रो बनाएर गर्नुभयो भने कतिको आय स्रोत होला, के होला, तपाईँलाई के लाग्छ? एउटा तपाईँ फेरि म यो चाहिँ तपाईँ व्यावसायिकको दृष्टिकोणबाट भन्नुहोस् भन्ने मेरो चाहना।
यो मलाई चाहिँ कस्तो भयो मेरो चाहिँ सोचाइमा यहाँ हामीले सोचे अनुसार चौकको बगैँचा बनाउने हो भने दिनको 5 लाख आउँछ यहाँ।
ए
दिनको 5 लाख यहाँ चाहिँ मलाई लाग्छ कमाइ हुन्छ न्यूनतम दिनको 5 लाख।
न्यूनतम।
किन भन्दाखेरि यहाँ त अब फिल्म पनि धेरै काठमाडौँमा बनाउनु पर्ने हुन्छ, फिल्म सुटिङहरू अब भिडियो तपाईँको चाहिँ अहिले चाहिँ त्यस्तो पनि अब यहाँ अहिले नै तपाईँको चाहिँ 10,000 लिने गरेछ।
हजुर।
अहिले नै यहाँ यस्तो ठाउँमा नै 10,000 लिने गरेछ सुटिङ गर्दाखेरि। भनेपछि अब यो ठाउँमा त त्यस्तो चाहिँ दिनको 2-4 वटा 5-7 वटा 8-10 वटा त यो सधैँ भइरहन्छ। हामीले भनेको हामीले सोचे अनुसार बनायो भने। त्यसकारण यो चाहिँ कस्तो भन्दाखेरि नेपालकै फिल्म सिटी, फिल्म सेन्टर चाहिँ सुटिङ सेन्टर चाहिँ हुन्छ।
एउटा
त्यसकारण यो चाहिँ अर्को भनेको तपाईँ कस्तो भन्दा पर्यटक स्थल नेपालको जो पनि घुम्न आउँदाखेरि हामीले भनेको त्यहाँको कल्चरहरू सबै राख्दाखेरि जो पनि अब राई आए पनि, थारू आए पनि, जो आए पनि, बाहुन छेत्री जो पनि पहाडको आएपछि उहाँले ए हाम्रो चाहिँ ठाउँ चाहिँ हाम्रो चाहिँ यहाँको यस्तो बगैँचा छ भन्ने उहाँहरू एकचोटि हेर्न आउँछ।
पर्यटन स्थल भयो होइन, उसको अपनत्व पनि भयो फेरि।
त्यसकारण यो एउटा चाहिँ नेपालकै आन्तरिक पर्यटक अनुभव त्यो पनि हुन्छ।
त्यो अपनत्व पनि अनुभव गर्नुभयो।
नेपालकै आन्तरिक पर्यटकको सेन्टर अथवा विदेशी पर्यटकको सेन्टर चाहिँ बन्छ यो। अब त्यति बन्यो भने त अब विदेशीलाई चाहिँ $1 मात्र लिए पनि $2 मात्र लिए पनि त तपाईँको त भइहाल्छ नि। त्यसकारण यसलाई अब आर्थिक रूपमा लाभ गर्ने किसिमले सोच्ने हो भने त यो धेरै नै तपाईँले कमाउन सकिन्छ। यसमा मेरो अनुभव मैले थाहा भए अनुसार होइन, अब यो शिक्षा क्षेत्र हो, यसलाई चाहिँ व्यापारीकरण नगरौँ। एउटा चाहिँ मान्छेलाई सबैलाई एउटा सस्तोमा हजुर आउँदाखेरि पनि 5 रुपियाँमा चाहिँ छिर्न पायो भने यो एउटा चाहिँ कस्तो भन्दाखेरि यहाँको मेन्टेनेन्सको लागि त्यस्तो पनि गर्न सकिन्छ। कमाउने हो भने यो ठाउँमा यो 432 रुपियाँमा दिनमा 5-10 लाखलाई मजाले कमाउन सकिन्छ,
भनेपछि व्यापारिक दृष्टिकोणले भन्दाखेरि कम्तीमा दिनको प्रत्येक दिन 5-10 लाख रुपियाँ यो घाटा खेर गएको छ, यो त्यतिकै खेर गएको छ अहिले।
मजाले। खेर गएछ यो, साँच्चै गए,
प्रयोग नगरेको कारणले गर्दाखेरि त्यतिकै खेर गएको छ होइन।
त्यत्तिकै खेर गएछ यो रियालिटी। अब त्यस्तो बनाउने हो भने त यहाँ त दिनको दसौँ लाख कमाउन सकिन्छ नि। त्यस्तो बनाउने हो भने हामीले सोचेर अब एउटा चाहिँ कोही आउँछ चिया खाने पसल, चिया खाने ठाउँ पनि होइन, रेस्ट गर्ने, त्यसरी कसरी खाजा खाने, त्यस्तो चाहिँ अब त्यसरी राख्ने हो भने त अब पिकनिक स्पटै बनाउने हो भने त अब कोही कोही त अब पिकनिक स्पट भनेको शिक्षा क्षेत्रमा अलिकति अप्ठ्यारो हुन्छ, किनभने खाजा मात्र खान त हुन्छ, पिकनिक आउनेहरू फेरि छ्याङ रक्सी खान्छ, त्यसकारण यहाँ एलाउ हुँदैन, त्यो इन्ट्री गराउन हुँदैन।
खाजा खाने।
त्यसकारण अब उहाँले प्लान बनाउने हो, उहाँले त्यसरी सोच्ने हो भने त यो टियुलाई त आम्दानीको स्रोत धेरै नै बनाउन सकिन्छ।
भनेपछि यो त त्यो उपभोग नगरेको कारणले गर्दाखेरि, यो प्रयोग नगरेको कारणले गर्दाखेरि त्यत्तिकै यो खेर गएको छ होइन त।
खेर गएको यो साँच्चै गयो,
भनेपछि यो त 5 लाखको दरले त महिनाले त कति भयो? 5 तिया त 15, 5 तिया 15 होइन, 1.5 करोड आयो नि त।
1.5 करोड आउँछ, 1.5 करोड आउँछ। 5को चाहिँ मिनिमम 1.5 करोड।
त्यो त मिनिमम 1.5 करोड आयो। टीको त्यो त आय स्रोत भन्यो नि त होइन।
त्यसकारण त्यो बन्छ। अब उहाँहरूले चाहिँ यसलाई राम्रोसँग व्यवस्थित गर्न सक्नु पर्यो, चासो देखाउनु पर्यो।
चासो देखाउनु पर्यो।
अब यस्तै चाहिँ अब भएको चिजलाई त बिगार्ने त्यहाँ यहाँको प्रशासकहरूले अब बनाउँछ भनेर कसरी हामी विश्वास गर्ने? पहिला यस्तो राम्रो यस्तो ठाउँ चाहिँ थियो, अब ती भएको चिज त सबै बिगारिदियो। यो टी हो, पहिला त सबै तपाईँको जहाँ गए पनि गार्डनै गार्डन, फुलै फुलको बगैँचा। यो यहाँ मात्र होइन, यो सबै ठाउँमा यो जति पनि उहाँहरूको भवन बनेको छ पहिला, ती सबै ठाउँमा बगैँचै बगैँचा। अब के गर्ने हो? डेमोक्रेसी आयो भने राम्रो भनेर ल्यायो, देशलाई बिगार्नसम्म बिगार्यो।
हवस् दाइ, धन्यवाद समय।
धन्यवाद।